यतिखेर हाम्रो बहसमा नेपाली कङ्ग्रेसका नेता विजय स्वार हुनुहुन्छ। विजयजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार, गुड मर्निङ हजुर।
होइन, अहिले के छ, नेपाली कांग्रेस त थला पर्यो नि त होइन? नेपाली कांग्रेस विभाजनको अन्तिम डिलमा छ। अब तपाईँ कता आधिकारिक कङ्ग्रेसतिरै त होला नि तपाईँ चाहिँ?
पहिला त के भन्छ, म हाम्रो वरिष्ठ नेता गोपाल मानजीको महाप्रस्थान गर्नुभएको हुनाले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।
हो, दिवंगत हुनु।
साथै परिवारजनमा परेको दुःखको धैर्य धारण गर्न श्री पशुपतिनाथसँग प्रार्थना गर्छु। नेपाली कङ्ग्रेसलाई एउटा ठुलो क्षति भएको छ, उहाँ जस्तो व्यक्तित्व चाहिँ हामीले गुमाउनु परेको छ। अहिले तपाईँले गर्नुभएको प्रश्नमा यस्तो जुन चाहिँ नेपाली कांग्रेस थला पर्यो भन्ने कुरोमा पार्टी एउटा लोकतान्त्रिक पार्टीमा बहस विवादहरू हुन्छन्, असहमति हुन्छन्, असहमति बिचमा पनि सहमतिहरू हुन्छन्।
हो, विभाजनको डिलमै छ।
अहिले प्रयास भइरहेको छ, सबैले चाहिँ आम तल कार्यकर्तामा चाहिँ एउटा किसिमको उत्साह जब चाहिँ विशेष महाधिवेशनबाट
कस्तो प्रयास भइरहेको छ विजयजी? के फोड्ने प्रयास, विभाजन गर्ने प्रयास भइरहेछ होइन
मैले त लाग्दैन त्यस्तो विभाजन गर्नुहुन्छ जस्तो लाग्दैन।
पार्टीलाई? तर चुनदेवीमा कार्यालय स्थापना भइसक्यो, शीर्ष नेताहरू चुनदेवीतिर बसिसक्नुभयो।
जति पनि शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूको ठुलो योगदान छ पार्टीमा, उहाँहरूको पसिना छ, योगदान छ, जेल नेल पर्नु भएको छ। यत्रो दुःख गरेर बनाएको पार्टीलाई एउटा कमजोर अवस्थामा यसलाई टुटफुट गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। के असन्तुष्टिहरू कुराहरू छन्, त्यो द्विपक्षीय रूपमा छलफल अगाडि बढेर नै जान्छ र एउटा समाधान निस्किन्छ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु।
अस्ति बीपी स्मृति दिवस मनाइरहँदाखेरि चाहिँ तपाईँलाई मैले कतापट्टि देखिनँ जस्तो लाग्यो। चुनदेवी जानुभएको थियो कि सानेपा?
ए होइन, म त अब नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य नै भएको कारणले चाहिँ म कता जाने भन्दा पनि पार्टीले आधिकारिक पार्टीले गरेको ठाउँमा नै म उपस्थित हुन्छु।
तपाईँको क्लियर छ। तर अब कङ्ग्रेसभित्रको यो जुन विवाद छ नि, जुन यो मतभेद छ नि, यो त झन् मिलेर जानुपर्नेमा यसमा त निकै ठुलो इगो साध्ने जस्तो होइन, न्यु खोज्या जस्तो, अब पार्टीलाई बलियो भन्दा पनि पार्टीलाई कमजोर बनाउने लाइनतर्फ गएको जस्तो भान भएको छैन तपाईँलाई गतिविधिहरू हेर्दा?
होइन, यस्तो हो, मैले अघि पनि भने के असन्तुष्टि हुनसक्छ। अब एउटा एकैचोटि एउटा रूपान्तरण भएर अर्को चाहिँ पुस्तामा हस्तान्तरण हुँदा गर्दाखेरि के अप्ठ्याराहरू हुन्छन्, केही कुराहरू हुन्छन्, त्यसलाई चाहिँ धेरै चाहिँ उ गरिरहनु पर्ने आवश्यकता मलाई लाग्दैन। तर आपसमा भएका कुरा के असमझदारीहरू छन्, त्यसलाई समझदारीको रूपमा लानको लागि चाहिँ सदस्य सभापति गगन थापाबाट प्रयास भइ नै रहेको छ। अहिले मिडियामा पनि देख्नु भएको छ, एउटा चाहिँ कमिटी बनाएर जाने, एउटा चाहिँ यसमा भएका कुराहरूलाई चाहिँ लिएर जाने कुरामा गरेको छ। मलाई लाग्दैन 15औं महाधिवेशनमा सबै एकीकृत भएर पार्टीलाई स्ट्रङ बनाएर, लोकतन्त्रलाई स्ट्रङ बनाएर, राष्ट्रलाई बलियो बनाएर नेपाली कांग्रेस अगाडि बढ्छ भन्ने म पूर्ण रूपले विश्वस्त छु।
के छ आफ्नो निर्वाचन क्षेत्रतर्फ कतिको ध्यान दिइरहनु भएको छ अहिले कैलालीतिर?
होइन, म त पार्टीले मलाई यो उसको लागि चाहिँ बझाङ घटाएको थियो, त्यहाँ पनि पुगेर आएँ। म गएको थिएँ अस्ति भर्खर मात्र आएको हुनाले आफ्नो क्षेत्रमा गइरहेको छु साथीहरूसँग। मेन त हामी अब 15औं महाधिवेशनको तयारीको लागि हामी अगाडि बढेर आएको हुनाले साथीहरूसँग इन्टरेक्सन हुने, छलफल हुने काम भइ नै रहेछ।
होइन, त्यताबाट जनताले जिताएर पठाएका मान्यले त कोच्छु, थुन्छु, जेल हाल्छु भनेर अभिव्यक्ति दिए भन्दै जनताहरू त्रसित छन् नि त, सुन्नुभयो?
मैले सुने, मिडियामा मैले सुने, हाम्रै साथीलाई चाहिँ नेपाली कांग्रेस साथीलाई चाहिँ उहाँले चाहिँ आवेगमा आएर भन्नुभयो, त्यो वाद विवाद पनि मैले सुने। तर के भन्दाखेरि अब यो चाहिँ मच्योरनेस नै नभएको हुनाले अलिकति एग्रेसिभ, पब्लिकली एग्रेसिभनेसमा गएको मैले बुझेँ। यस्ता कुराहरू उहाँले सच्याउनु पर्छ। त्यो बोलेका कुरालाई चाहिँ आवेगमा मैले चाहिँ गल्ती बोलेँ भनेर चाहिँ आखिर चाहिँ पब्लिकप्रतिको जवाबदेहिता, नागरिकप्रतिको जवाबदेहिता उहाँले देखाउनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, तर चाहिँ अब एउटा प्रतिनिधिले अब यो त्रासको वातावरण सिर्जना गर्दाखेरि त नागरिकहरू त त्रसित हुन्छ नि त। त्यसमा चाहिँ तपाईँहरूले अलि सुरक्षित गर्नु परेन नागरिकहरूलाई?
होइन, त्यसमा तपाईँले के भन्छ, तपाईँले भनेको कुरोमा मेरो 100% मेरो सहमति हो। आज हेर्नु न, सुनसरीमा हेर्नु त एउटा सानो
त आफ्ना मतदाताहरूलाई, आफ्ना नागरिकहरूलाई तपाईँले चाहिँ सुरक्षा गर्नु पर्दैन अब?
नै यस्तो हो, त्यो कुरालाई त राज्यको संविधान हेर्ले, उहाँको पार्टीले पनि हेर्ला। बोलेका अब एउटा सानो घटनाले गर्दा सुनसरीमा हेर्नु त आज कत्रो आगो बल्यो, एउटा सानो कुरो हो नि त हेर्दाखेरि त।
हो, सुनसरीमा आज हो, दुई पक्षबीच सामान्य झडप भएको हो।
त्यो हुनाले समाजमा अहिले समाजमा एउटा चाहिँ नेता लिडरले बोल्ने कुराहरूमा मैले के बोलिरहेको छु भन्ने अलिकता सेन्सेबल भएर नै गर्नुपर्छ। यसले के भन्दा द्वेष फैलियो भने दुर्घटनामा जान सक्छ। त्यो हुनाले हामी सबै सचेत भएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हो। त्यो हुनाले यस्तो अवस्थामा चाहिँ देशलाई नै अप्ठ्यारो पर्ने अवस्थामा कसैका अभिव्यक्तिहरू चाहिँ अलिकता घृणित अभिव्यक्ति, यो थर्काउने कुराहरू यो गर्नु उपयुक्त हुँदैन र उहाँ स्वयं मान्यज्यूको लागि पनि यो राम्रो कुरो होइन।
होइन, अब एउटा कुरा के बताइदिनुहोस् भने नि, अहिले सरकार बनेको पनि करिब करिब अब 4 महिना पुग्दैछ होइन, 13 गते अब 4 महिना हुँदै गर्दाखेरि यो सरकारले जुन सुशासनको डन्डा बजाउने, सुशासनको ढङ्गले चाहिँ राष्ट्रलाई अगाडि बढाउने, समुन्नति समृद्धिका कुराहरूमा जुन जोड दिन खोजिएको छ, यसले गरेको कामप्रति तपाईँको भन्नु के छ?
अब म त अपोजिसन पार्टीकै भएको कारणले गर्दाखेरि गुण र दोषका आधारमा हामीले कुरा गर्ने नै हो। हाम्रा आवाजहरू त संसदमा बुलन्द रूपमा आएकै छन्, पब्लिकले पनि आएको छ। तर के हो भन्दाखेरि जुन एक्सपेक्टेसन पब्लिकमा थियो, नागरिकमा थियो, जनतामा थियो, त्यो कुरो ह्रास हुँदै गएको हामीले पाइरहेका छौँ होइन। अब त्यो इफिसियन्सी जुन चाहिँ थियो, चुनावका बेलामा ठुला ठुला नारा दिने, ठुला ठुला आश्वासन दिने र त्यो कुराहरू फुलफिल नहुँदाखेरि नागरिकप्रति निराश आउने, यो किसिमको वातावरणले गर्दाखेरि यो चाहिँ सामाजिक विचलन आउँछ कि भन्ने एउटा चाहिँ खतरा पनि देखिएको छ। अस्ति भर्खर भारतमा पनि देखियो, एउटा चाहिँ सानो त्यहीँ उ गर्दाखेरि त्यत्रो चाहिँ आवेग आयो। यो किसिमको चाहिँ वातावरण हामीले जियो पोलिटिक्स हेर्दाखेरि पनि अझै पनि हामी चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो देशको लागि खतरा नै छ भन्ने महसुस हामीले गरेका छौँ। त्यो हुनाले यसलाई संयमित रूपमा लगेर चाहिँ सबैसँग संवाद, सबैसँग सहकार्य गरेर चाहिँ दम्ब नदेखाइकन म राज्यमा छु, मसँग 2/3 बहुमत छ भन्ने हिसाबले होइन, सबैसँग चाहिँ प्रतिपक्षहरूसँग सबैसँग छलफल गरेर चाहिँ देशका लागि, नागरिकका लागि के गर्न सकिन्छ त्यो आधारले लिएर जानुपर्छ, न कि एउटा चाहिँ दम्बका आधारमा चलाउने हो भने दम्ब धेरै दिन टिक्दैन।
होइन, तर सरकारले चाहिँ भ्रष्टाचारीहरूलाई कारबाहीको डन्डा बजाउनेदेखि लिएर चाहिँ अब जति पनि व्यथितिहरू छन् त्यो रातमा जादुको छडी नै चल्दैन, केही समयपछि हामी चाहिँ मिलाउँछौँ, हामी राम्रो गर्दै जान्छौँ, सुशासनतिर केन्द्रित हुन्छौँ भन्ने कुरालाई विश्वास गर्न सकिन्छ होइन आज?
अब यस्तो हो, अब यो कुरो गर्ने बित्तिकै आजकल सन्दर्भमा अब 35 वर्ष चाहिँ यस्तो भएको 35 दिनमा हुन्छ भन्ने एउटा चाहिँ जुन चाहिँ एउटा शब्दावली चाहिँ प्रयोग गर्ने भएको छ, त्योभन्दा पनि मर्निङ सोच रे होइन, बिहानीले नै दिनको चाहिँ दिन कस्तो हुन्छ भन्ने देखाउँछ भने जस्तै उहाँहरूको 100 दिन चाहिँ यो हनिमुन पिरियड चाहिँ गइसकेका हुनाले कतिपय कुरो आन्तरिक उहाँहरूको पनि कुरो नमिलिरहेको हामीले मिडियाहरूमा देख्न चाहन्छौँ, काहीँ विवादका कुराहरू देख्नुहुन्छ। यो सरकार पूर्ण रूपले चाहिँ चल्नुपर्छ, पुरा अवधि चल्नुपर्छ र नागरिकलाई विश्वास दिने गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हो त्यो राष्ट्रका लागि, यो चाहिँ समाजलाई। किनभने आजसम्म नेपालको हिस्ट्री हेर्ने हो भने कुनै पनि सरकार चाहिँ फुल टर्ममा चलेको अवस्थै देखिएन होइन। त्यो उनीहरूले चाहिँ के भन्दाखेरि फर नेसन पनि सरकार चाहिँ पूर्ण अवधिसम्म चाहिँ चल्नुपर्छ, जनताले म्यान्डेट दिएर पठाएको हो, त्यो म्यान्डेट अनुसार चाहिँ उहाँहरूले चाहिँ अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। अब यसको चाहिँ उहाँहरूले गरेका कामका बारेमा पछि त नागरिकले समीक्षा गर्ने नै छन्। हामी त मैले अहिले पनि भने हामी त प्रतिपक्षमा छौँ, उहाँहरूले गरेका राम्रा कामको लागि हामीले समर्थन गर्दै जाने र काहीँ समाजमा आएका कुनै विचलनहरू कानुनी रूपमादेखि लिएर कुनै कुराहरूमा चाहिँ हामी अपोज गर्छौँ। अनि भ्रष्टाचारको कुरा त सबैलाई कारवाही गर्नुपर्छ भनेर त भनेको छौँ होइन। त्यसमा पनि हाम्रो चाहिँ अपोजिसन लिडरले, आमदाबाजीले, उहाँले मान्यजीले उहाँले चाहिँ प्रश्न गर्नुभएको छ, मैबाट सुरु गर्नुहोस् कारवाहीको कुरो, छानबिनलाई अगाडि बढाउनुहोस्। चाहिँ जुन चाहिँ नागरिकलाई असन्तुष्ट हुने, नागरिकलाई नागरिकमा नैराश्यता ल्याउने कुरालाई चाहिँ हामी सबै मिलेर चाहिँ यो कुरामा ध्यान दिनुपर्ने अवस्था अहिलेको अवस्था छ।
जाँदा जाँदै अहिलेको अवस्थामा जसरी ओली र प्रचण्डले स्वर्ग नर्कको यात्रासँगै तय गरेका छन्, त्यसमा नेपाली कङ्ग्रेसले किन साथ दिएन?
होइन, यस्तो हो, हाम्रो सदस्य सभापति गगन थापाज्यूले उहाँले प्रश्न भने हो, बिना अपोजिसन हिजोको हामीलाई नागरिकले चाहिँ के भने भन्दाखेरि तिनटै दल मिलेर जुन चाहिँ एउटा शासन गर्ने प्रतिपक्षविहीन, किन भन्दा प्रदेश सरकारमा अहिले राज्यसभाको चाहिँ प्रतिनिधित्व छैन, त्यो हुनाले बहुमतमा भएका तिनटै मेजर पार्टीहरू चाहिँ सँगै सरकार सञ्चालन गर्दा अपोजिसन विहीन हुने हुनाले अपोजिसन चाहिँ हुनुपर्छ भने हो। अपोजिसन हुनुपर्छ भने नेपाली कांग्रेस अपोजिसनमा बस्छ भने चाहिँ होइन, नेपाली कङ्ग्रेसले प्रयास गर्छ चाहिँ प्रदेशको सरकारको नेतृत्व गरेर चाहिँ अगाडि बढ्नेमा प्रयास गर्छ, त्यसमा नेपाली कांग्रेस प्रयासरत छ। त्यो कुरो त अब को को कसरी मिल्ने, कुन इक्वेसन अनुसार मिल्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर हामीले हेर्दाखेरि उहाँहरू बिचमा पनि केही असन्तुष्टिहरू हामीले देखिरहेका छौँ। त्यो हुनाले के भन्दा नेपाली कङ्ग्रेसले पनि प्रदेश सरकार चाहिँ आफ्नो बनाउनको लागि, प्रदेश सरकारमा सहभागिता हुनको लागि नेपाली कङ्ग्रेसले पनि पहल गर्छ।
हस् विजय सुवालजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।